म चाहिँ यहाँ चोभारको हेर्नुहोस् रमणीय स्थान पोहोरतिरपट्टिको यो स्थानमा आइपुगेँ। यो चाहिँ रमाइलो रहेछ है घुम्नको लागि मानिसहरूको। शनिबार त यहाँ लास्टै भिड हुन्छ। त्यो पारिपट्टि चाहिँ यहाँ चाहिँ वारिपट्टि चाहिँ सुनसान छ। यहाँ बाख्रा साखरा बाँध्ने रहेछन् होइन। ठ्याक्कै खोलाको चाहिँ यो नजिक छ। म चाहिँ हेर्नुहोस् है, खोला चाहिँ यहीँ तल बगिरहेछ। खोला सानो छ, पुरै यहाँ हेर्न सक्नुहुन्छ। खोला चाहिँ मजाको आवाज। यहाँबाट चाहिँ अलि गहिरो रहेछ है, यहाँबाट गहिरो, यहाँबाट ठिक छ, त्यहाँबाट गहिरो, त्यसपछि उता जाने रहेछ। हामी चाहिँ यहाँ बाख्रा साखरा बाँध्ने ठाउँ रहेछ यो। ल गजबको स्थान। पहाडतिर चाहिँ यो ऊ चाहिँ हेर्नुहोस् है, यसरी हिँड्न चाहिँ रमाइलो हुन्छ। यहाँ रुख र चढाइ, राम्रो रुख, यसरी चाहिँ मजाको। यहाँबाट पनि सूर्य पनि राम्रै देख्दो रहेछ यहाँ। यस्तो चाहिँ यो हिँड्ने ठाउँ चाहिँ पहाडको स्टाइल रहेछ। हेर्नु त है, गजब प्रकारको खुड्किला बनाएको यो सरकारी जग्गा, यो तारबार लगाएको चाहिँ योबाट चाहिँ सरकारले आफ्नो जग्गा सुरक्षित गर्छ नि। यो चाहिँ व्यक्तिहरूको पऱ्यो यतापट्टि। यस्तो छ है, बिस्तारै हिँड्नुपर्छ। यो बानी नहुने मान्छेले त गाह्रो छ पुरै। अहिले चाहिँ भ्याली यहाँबाट देखिन्छ। फुलहरू कस्तो रमाइलो, वाह। ल साथीहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज तपाईँहरूलाई यो चोभारको युनिक दृश्यहरू तपाईँहरूलाई म देखाउन चाहन्छु। यसको एउटा राम्रो विशेषता के भन्दाखेरि काठमाडौँभरिको चाहिँ पानी, तपाईँ फोहोर पानी भन्नुहोस् वा खोला नाला भन्नुहोस्, जे भन्नुहोस्, यो चाहिँ यहाँबाट बग्छ। टक्कै यो चाहिँ यहाँबाट बगेर सर चोभारबाट हेर्न सक्नुहुन्छ। यहाँ यो ठाउँमा आइपुग्छ। ल ल हेर्नु त यहाँ, यी सट्ट यो ठाउँमा। आज तपाईँहरूलाई यो ठाउँको दृश्य देखाउन चाहन्छु म। यस्तो चाहिँ भुसुना, यी सानो सानो भुसुना पनि यसरी आउने रहेछ। ल खोला चाहिँ एकदमै धमिलो छ है, फोहोरै फोहोर छ, यस्तो कालो छ कि हेर्नुहोस् त कति फोहोर हुने रहेछ भनेर यहाँबाट हामीले अन्दाज गर्न सक्छौँ। यो चाहिँ ठाडै उकालो छ, हेर्नुहोस् त, हजुरहरूले देख्न सक्नुहुन्छ। रातो रातो गेडी चाहिँ फल्ने रहेछ। बाख्रा हेर्नु त, यसो के भन्छ यसलाई हजुरहरूले। यहाँ शनिबार चाहिँ लास्टै भिड हुन्छ है यो पारिपट्टि चाहिँ। ल हेर्नुहोस् त, पारिपट्टि यस्तो छ। हिमाल हेर्न सक्नुहुन्छ यहाँले, हिमालको टुप्पो चाहिँ अलिकति देखियो है, पुरै भ्याली त देखिन्न तर पनि राम्रो गरी मेडिसिटी यस्तो राम्रो देख्दो रहेछ। पहाडको चाहिँ बाटोहरू चाहिँ प्राय यस्तो नै हुन्छ। ल तपाईँले देखेको बाटो उकालो ओह्रालो सरसँग चाहिँ घुम्ने यस्तै बाटोहरू हुन्छ। लेभलको देख्दो रहेछ हेर्नु त है। आहा, ल पुरै भ्याली तपाईँलाई म घुमाइदिन्छु है त। पुरै भ्याली चाहिँ यहाँबाट माथि आकाश तुवालो छ, पारी पहाडमा हिमाल देखिएको छ, यहाँ चाहिँ खोला देखिएको छ। यस्तो दृश्य। यहाँ चाहिँ अब सूर्य चाहिँ अस्त हुन गइरहेको छ। ल हेर्नुहोस् त, त्यो राम्रो दृश्य, यस्तो हरियो परियो। ल हेर्नु त कति दामी। आहा, ल नेपालको नेचुरल यस्तो छ। यी खोला है, यो चाहिँ पुरै खाल्टो छ है यहाँ। यहाँ चाहिँ हजुरले देखेको यो पुरै यहाँ खाल्टो छ। अनि यस्तो चाहिँ प्रकारको दृश्य चाहिँ पिक रहेछ, सबभन्दा टप। ल यहाँ चाहिँ बढी जोडाजोडी हुँदो रहेछन्, उहाँहरूको नदेखाइ फेरि बिचरा घर परिवारले फेरि कहिले बिहे गर्ने, किन घुमेको भनेर क्यारकार गरेर। यस्तो राम्रो यहाँ चाहिँ माथि सूर्य, यो चाहिँ डाँडाहरू हेर्न सक्नुहुन्छ। वाह, भेरी फ्यान्टास्टिक ठाउँमा हेर्नुहोस् त। ल यहाँ चाहिँ प्लास्टिकै प्लास्टिक फालेर चाहिँ यहाँ हेर्नु भयो नि हजुरले। यो खोला तल हेर्नुहोस् है, यो माथि पुरै यस्तो छ। ल जोडीहरू पनि छन्, उहाँहरूलाई फेरि समस्या होला। यहाँ माथि हिमाल हेर्नुहोस् त, क्या ब्युटिफुल देखेको होला हेर्नुहोस्। यस्तो यो समय चाहिँ बेस्ट समय रहेछ, त्यति घाम पनि नहुने। ऊ त पारिपट्टि रोड, अनि यसरी युवाहरू यस्तो राम्रो देखेर हेर्नुहोस् त, यहाँ कस्तो दामी हो नि त। सर हावा आउँदा त यसको रौनक हेर्नु त यहाँ क्या दामी देख्दो रहेछ। ल ल हेर्नुहोस् त यहाँ यसको चाहिँ यस्तो रहेछ हेर्नुहोस् है, सो ब्युटी। ल हेर्नुहोस् पुरै ब्युटी देख्दो रहेछ यहाँ चाहिँ। पछाडिपट्टि चाहिँ सूर्य मजाले उदाएको छ, हेर्नु त यहाँ। आहा। र पारिपट्टिको चाहिँ यो चोभारको रोड हो, यो सिधै यो रोड चाहिँ हेटौँडा जोडिन्छ है। पुरो हेटौँडाको लागि यो अहिले बसहरू कुदिरहेको। यहाँ विशेष गरेर चाहिँ यो सानो सानो चाहिँ भ्यानहरू दौडिन्छ, ऊ त्यस्तो यस्तो अहिले इबी पनि दौडिन्छ होला। यो चाहिँ ठ्याक्कै हेटौँडासम्मै पुग्छ। यो चाहिँ यस्तो गाडीहरू हो है। यो प्रकारको गाडी चाहिँ यहाँ चाहिँ यो एरियामा चाहिँ दौडिने गर्छ। ठ्याक्कै यहाँबाट बल्खु यतापट्टि बल्खु एरियातिर हो र यस्तो अवस्था छ यहाँ चाहिँ। ल हेर्नुहोस्, घाँसको पनि हरेक मानिसको समय हुन्छ। हेर्नुहोस् त यो घाँसको पनि, यो घाँसबाट चाहिँ यसरी युनिकनेस चाहिँ आउने रहेछ। ल हेर्नुहोस्, यो घाँसले चाहिँ मजाको मान्छेलाई गलैँचाको अनुभव, नेचुरल गलैँचा। हेर्नु त यहाँ, ए कस्तो राम्रो घाँसहरू। ल हेर्नुहोस् त यहाँ, यस्तो घाँसले पनि यहाँ चाहिँ यता फेरि काटेको छ। यहाँ चाहिँ डरलाग्दो पहिरो पनि गएर छ है, हेर्न सक्नुहुन्छ डरलाग्दो पहिरो छ यो। यस्तो पहिरो पनि अस्तिको पोहोर सालको है, यो पहिरो पनि गएर छ है। वाउ, यो हो नि त खोला कति राम्रो देख्दो रहेछ यो। अहिले चाहिँ माथिबाट चाहिँ ताल जस्तो देख्दो रहेछ हेर्नुहोस् त। पहिला कुनै समय यो ताल थियो भन्ने मान्छेले विश्वास गर्छन्। ए माथि तपाईँले आगो ताप्ने रहेछन् है, यस्तरी चाहिँ आगो ताप्ने। वाउ, फ्यान्टास्टिक। हेर्नुहोस् त यस्तो चाहिँ भिड हेर्नुहोस्, पुरै यो सिधै आवाज यार गजबको सुन्दर रहेछ। ल कस्तो दामी, ओ सो ब्युटी यार। तपाईँले देखेको चाहिँ पुरै खोलाको चाहिँ यो सबैभन्दा चाहिँ पिक यही हुनुपर्छ। यस्तो दामी रहेछ हेर्नुहोस् त यहाँ। मान्छेले टाढा जानु पर्दैन है रमाइलो गर्नलाई, यस्तो ठाउँमा पनि आउन सकिन्छ। ल हामी चाहिँ, म चाहिँ यहीँबाट जाउँ क्या हो, चिप्लिन्छ यार मेरो जुत्ता। यहाँबाट जाने ठाउँ रहेछ। ल ल है यस्तो ठाउँ। वा यो के हो यार, ग्रिन ग्रिन चौडीको रङको यो घाँसको रङ हेर्नुहोस् त क्या। यो एरिया चाहिँ यहाँ चाहिँ पारिपट्टि चाहिँ ठ्याक्कै तपाईँ जानुभयो भने पैसा लाग्छ यहाँ, तर आज चाहिँ यहीँबाट चाहिँ देखाउन सकिन्छ। यो एरियामा चाहिँ गुफाहरू छ, कहाँ कहाँ भित्र पस्ने, यस्तो राम्रो सक्नुहुन्छ। यो चाहिँ चोभारको एकदम डरलाग्दो भिड हो है। हेर्नुहोस् यहाँ आवाज पनि तपाईँले सुन्न सक्नुहुन्छ, गहिरो ठाउँ छ। मलाई पनि नजिक आउन चाहिँ एकदमै डर लाग्यो है। यस्तो पहिरो पनि गएको रहेछ। यस्तोमा चाहिँ हेर्नु त पुरै यहाँ चाहिँ हराएको छ है। यो पुरै उसले चाहिँ ठ्याक्कै त्यहाँ उसमा चाहिँ रोड छ, अनि यहाँ चाहिँ गहिरो छ। पारिपट्टि तपाईँ गुफाहरू हुन हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले यस्तो एरिया देख्यौँ। यहाँ अन्त यहाँ कतिले चाहिँ यो यस्तो पनि खाँदो रहेछ आएर, के हो यो बियर हुनुपर्छ, प्रचार त गर्नु हुँदैन है, तर यस्तोमा खानुहुन्न है, खायो भने कारबाही गर्नुपर्छ। चोभारको चाहिँ यो पुरानो रुख कसलाई ल कमेन्ट गर्नुहोस् त हजुरहरूले। यो पुरानो रुख हुनुपर्छ, यो के को रुख हो थाहा भएन मलाई, तर हेर्नुहोस् त यसको चाहिँ यसको भित्र हेर्दाखेरि चाहिँ हेर्नु है यहाँ यस्तो चाहिँ ऊ छ। अब यो चाहिँ कुन चाहिँ रुख हो, के को रुख हो थाहा भएन। ठुलो छ यहीँ पुरो यो रुख चाहिँ यस्तो छ, पुरानो रुख मात्र छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ रुखै रुखहरू छ, चोभारको ग्रिन पनि छ। ठ्याक्कबाट यहाँ चाल्नाखेल सूर्य हेर्नुहोस् त, वाह, अब डुब्न लाग्यो है। केही समयपछि यो डुबेको दृश्य पनि चाहिँ दामी देखिन्छ क्या हो यार। ल अब चाहिँ यो सूर्य मजाले डुब्दैछ। अब यही हेर्न आएको है साथी म चाहिँ आज तपाईँहरूलाई पनि देखाउँ। अब हजुरहरूलाई चाहिँ हामीले देखाउन चाहेको मैले चाहिँ आजको यो दृश्य हेर्नुहोस् है, सूर्य चाहिँ कसरी डुब्छ काठमाडौँबाट हेर्नु त है, कस्तो राम्रो प्रकारले बिस्तारै अब घामै आउँदैन है। ल यो चोभारबाट देखिएको एकदमै राम्रो दृश्य हो, हेर्न सक्नुहुन्छ। यस्तो अब बिस्तारै यो हेर्नु त, अलिकति जुम गरौँ है हजुरलाई। ल हेर्नुहोस् त, वाह, so beauty, oh my god. ल हेर्नुहोस् त, चराहरू उडिरहेको छ। ल है बाई बाई, पुरै गयो हेर्नुहोस् त हेर्दा हेर्दै ल गयो, बाई बाई, भोलि भेटौँला। ल हेर्नु त, काठमाडौँबाट चाहिँ पुरै घाम गयो है। यस्तो अचम्मको दृश्य आज मैले देख्न पाएँ। यहाँबाट चोभारबाट खिचेको दृश्य हो, ए हेर्न सक्नुहुन्छ सूर्य चाहिँ अस्ताएको छ। ल हेर्नु त, तल पुगिसक्यो, हेटौँडातिर पुग्यो, कता पुग्यो थाहा भएन। सो ब्युटी, वन्डरफुल। कस्तो लाग्यो तपाईँहरूलाई? अब चाहिँ घाम गइसकेको छ। हेर्नुहोस् त, यो चाहिँ पहिरोले तल चाहिँ आइपुगेको छ। ओहो हो हो, ल अन्त यस्तो रहेछ। ल ल है, कतिजना त यहाँ जान्छन् क्या तल तल, थाहा भएन है, नजानु है कोही। यस्तो प्रकारको रहेछ हेर्नु त यहाँ। ओहो हेर्नु त यहाँ कति राम्रो यो परेवाहरू छ यहाँ। यो चाहिँ यहाँ बसेर एकछिन कुराकानी गरौँ होला है। यस्तो राम्रो चाहिँ आज हामी देख्नु यहाँ परेवाहरू चाहिँ धेरै यहाँ घुम्ने रहेछन्। So beauty. ल यति रमाइलो हेर्नु त, यो रुखको चाहिँ के गर्दा पातहरू पुरै गएको छ हेर्नुहोस् त। ल हेर्नुहोस् है, जिन्दगीमा के छ र हेर्नुहोस् है, जिन्दगीमा यसरी जिन्दगीमा पातहरू होइन, जीवनको रङ्ग पनि उड्न सक्छ, एकदमै मान्छे निराशा हुन पनि सक्छन् है। त्यसमा चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुहोला, रुखबाट सिक्नु होला है। तर पनि यो रुख अडिरहेछ, पालुवा यसो बिस्तारै पलाउँदैछ है। यो रुख चाहिँ यहाँबाट सुरुवात भएर छ, उम्रेको रहेछ, नेचुरल उम्रेको है यो। यस्तो प्रकारको यो दृश्य यो रुखको हेर्नु त, पुरै पातहरू केही छैन, हरियो केही छैन, तर यो बाँचिरहेको छ। हेर्नुहोस् त, जिन्दगी यस्तो हुनसक्छ, रुखो जीवन, समस्याको जीवन हुनसक्छ, तर पनि तपाईँले आफ्नो जीवन इन्जोय गर्न सक्नुहुन्छ। यसरी चाहिँ आफ्नो जडा बलियो भयो भने पनि यो रुख चाहिँ बाँचिरहन्छ अनि सिजनमा फल फलाउँछ, हरियो हुन्छ होइन। अहिले यो यसको समय चाहिँ हरियो ब्राउन ब्राउन, रातो रातो र गजबको चाहिँ हरियो पनि साह्रै राम्रो, यसमा पनि धेरै राम्रो देखिरहेको छ है। नझर्ने। ल साथीहरू, हामी चाहिँ यसरी घुमघाममा मजाले घुम्यौँ है। अब यी गाडीको आवाज पनि तपाईँहरूले सुनिसक्नु भएको छ। यो अब बन्दरगाह गाडी, इबी गाडी चाहिँ यहाँ पुरै बन्दरगाहभरि नै राखेको छ। ऊ त्यहाँ पर हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यो इबी गाडीको सोरुम हो भनी। यता तपाईँले देख्न सक्नुहुन्छ यी बस पार्क पनि छ। यता हजुरले हेर्नुभयो भने चोबारको अब यो रौनक पनि यो दामी नै छ। ढुङ्गा हेर्नुहोस् है, यो ढुङ्गै ढुङ्गाको लागि पनि मान्छेहरू चाहिँ यहाँ आएर आनन्दले बस्ने रहेछ नि। के रहेछ त यहाँ? यो तल जाने ठाउँ पनि रहेछ त यहाँ। ऊ त्यहाँ तल जाने ठाउँ रहेछ। यहाँबाट यसरी गएर तलसम्म मान्छे जाँदो रहेछन्। ल बकुल्ला हेर्नुहोस् हौ, यस्तो राम्रो ठाउँ रहेछ। ल हेर्नुहोस् यहाँ परेवा परेवा गुण छ यहाँ, त्यो पनि राम्रो ऊ छ। ल फ्यान्टास्टिक छ है। ऊ पारिबाट चाहिँ यहाँ चाहिँ यो सुट भइरहेछ यहाँ टक्कसँग चाहिँ नयाँ जोडीको चाहिँ भिडियो सुट र ऊ सुट भइरहेको छ। ल साथीहरू, मैले त यो खुट्टामा यस्तो बेरियो, यो के हो यो? यो चङ्गा कोही हेर्नु त यहाँ चङ्गा उडाउने अनि धागो चाहिँ हेर्नु त यहाँ, ओहो खुट्टामा हिँड्न न खै कति रहेछ। ओ साथीहरू, यसरी चाहिँ यार चङ्गा उडाउने उडाउने धागो यसरी फाल्ने, मान्छे लड्छ यार, यस्तो नगर न हौ। पुरा चाहिँ मोमो खाने अनि फाल्ने रहेछ नि यार, के हो यो त, यस्तो नगर न यार। मोमोको झोलै तेरिका फोहोर हुन्छ नि, त्यस्तो नगर्नु है। ल यो चाहिँ यो कहाँ राखेँ त अब? यहाँ राखिदिएँ है मैले चाहिँ, यो कसैलाई काम लाग्छ कि यो नलडोस् भनेर यहाँ राखिदिएछ। चौरी चाहिँ कुनै बेलामा चाहिँ एकदम हरियो हुन्छ बर्खाको समयमा। अहिले चाहिँ यो अब घाँसहरू बिस्तारै सुक्दै जान्छन् अनि यिनीहरूको जीवन सकिन्छ। फेरि एक समय आउँछ यिनीहरूको जीवन रहन्छ। मानिसको जिन्दगी पनि त्यस्तै नै हो, एक समय हरियो परियो हुन्छ, सबै थोक हुन्छ, अन्तत मान्छेले जीवन छोड्नै पर्छ संसार। यो घाँसको चाहिँ अब सायद अन्तिम हेर्नुहोस् न है, सुक्न थालिसक्यो है। यताको चाहिँ सुकिसकेको छ, यताको सुकिसकेको छ, यस्तो रहेछ है। त्यस कारण चाहिँ हामी मानिसको जीवन चाहिँ घाँस जस्तै पनि हो भनेर त्यत्तिकै मानिसहरूले भने होइनन्। यस्तो प्रकारले चाहिँ घाँसको हेर्नुहोस् त, घाँस जस्तै जिन्दगी, यस्तो हरियो जिन्दगी हेर्नुहोस् त हुन्छ मान्छेको। त्यसपछि बिस्तारै घाँस जस्तै मान्छेको जिन्दगी। काठमाडौँको त यो माथि माथिको चाहिँ यो पोल्युसन है, यो पुरै पोल्युसनले न यार कागै हराएको थियो पोल्युसनमा यार। ऊ एउटा काग हो कि के हो चिल। यो पोल्युसनको माथि चाहिँ हिमाल छ है, हिमाल चाहिँ यस्तो छ। यहाँ चाहिँ डोरी नै डोरी चाहिँ पहाडतिर धेरै हुन्छ, यसलाई खर भन्छ अरे। ल खर चाहिँ कपाल जस्तै हुन्छ है। कस्तो दामी देख्दो रहेछ। बाटो सिम्पल छ, गजब प्रकारको छ। यो के को रुख हो? ओइ ओइ भएको कारणले यसरी आगो पनि लाउँदो रहेछ है। भालेको यो भालेको तिनवटा पोथी रहेछ, हेर्नु त। तिनवटा श्रीमती भालेको पनि तिनवटा हुन्छ नि मान्छेको, के हो के हो यार, होइन कि के हो? ल साथीहरू के हो यो मलाई भनिदिनु त है, के हो यो? यो रातो भालेको चाहिँ यो तिनजना रहेछ, तिनवटा श्रीमती। ओ क्वाक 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 गर्दैछ। के छ सन्चो, ठिक छ? अँ कराउँदैछ केटो चाहिँ। यो कस्तो राम्रो दामी फुल। यो त गाउँको झझल्को आउने केराको थम्बा, यस्तो राम्रो रहेछ है।
ल साथीहरू, यो चाहिँ अब धादिङतिरको हिमाल देखियो। यो हिमालको नाम हामीलाई आएन। यहाँ चाहिँ छेकेको छ यति चाहिँ, त्यसपछि यहाँबाट देखिएको छ, फेरि यो पहाडले ठेल्यो, त्यसपछि यहाँ देखेको छ है हिमालय पुरै। हेर्नुहोस् यहाँ, यहाँबाट चाहिँ हामी चोबारबाट देखेको हिमालको रेन्ज हजुरलाई देखाउनु। वाह, पनि फल्दो रहेछ है काठमाडौँमा। सुन्तला होइन के होइन? ल सुन्तला पनि गजबको, पहाडमा त होइन काठमाडौँमा पनि यस्तरी सुन्तला पहाडै हो यो पनि।
अनि यो पहाड त हो नि। अनि काठमाडौँ पहाड होइन त?
ल यो पहाडमा पनि, यो काठमाडौँ पहाडमा पनि यसरी फल्दो रहेछ। कस्तो राम्रो गार्डन रहेछ त। यो के हो यो? कस्तो राम्रो त हेर्नु त। आहा, यो ऊ पनि हुने रहेछ नि, के अरे यो तोरी, तोरी चितवनमा मात्र हुने होइन नि त, यहाँ नै हुँदो रहेछ ल त। कस्तो दामी। ल हेर, मैले अचम्मको दृश्य देखेँ। एउटा भाले छ, भालेको तिनवटा श्रीमती। ल अन्त यहाँ त ए यस्तो छ है पुरा चाहिँ शिरको हेर्नु न, कपाल सब गइसक्यो। यहाँ छ, ऊ पर छ, पर छ। ए ल त के हो यो त, उल्कै छ त यार। ल तिनैजना गयो है, एउटा भालेसँग एउटा गयो कि के हो? ल ल गयो है गयो, यो पनि गयो। अद्भुत यार, रोचक लाग्यो मलाई यो चाहिँ। ए भालेको, ल हेर्नुहोस्। ए ओहो, हेर्नु त, ल हेर्नु यहाँ। ए भाले रातै रहेछ भाले यो। ल हेर्नुहोस्, अचम्मको दृश्य देखियो त। ल है साथीहरू, यहाँ त काउली चाहिँ यस्तो फल्ने रहेछ। ल वाह, हेर त यहाँ कस्तो यो बकुल्ला पनि दामी हुने रहेछ। यस्तो प्रकारले चाहिँ मजाको फल्ने रहेछ। मेहनत गऱ्यो भने के नहुने रहेछ हेर्न त यहाँ। त्यस कारण चाहिँ मेहनत गर्न छोड्नुहुन्न। वाह, चाहिँ म्याउ पनि हुन्छ हेर्नुहोस् है, कति मजाको म्याउ हेर्नुहोस्, यस्तो दामी। यहाँ त पुरानो घर रहेछ, यो घरमा चाहिँ अब कोही बस्दैन होला सायद। यहाँ बाटो पनि रहेछ। ल यो उर्वर भूमिमध्ये छ है, उर्वर भूमि हेर्नुहोस् त यहाँ बेसार, यही माटोमा साग, लसुन, प्याज, अम्बा सबै थोक हुने रहेछ। हेर्नु त दृश्य चाहिँ यस्तो छ। ल ल साथीहरू, यो चाहिँ भूकम्पले भत्क्या होला कि के हो, यस्तो रहेछ है। यति राम्रो छ, पुरानो स्टाइलको होइन, यो पछि त रहँदैन होला। यस्तो राम्रो देख्दो रहेछ गल्ली। ल पुरानो पुरानो घर र गल्ली दामी देखिने रहेछ। घरहरू बन्छ अब साथीहरू। सम्भव छ है, सानो छ भने यति राम्रो बगैँचा हेर्नु त कति राम्रो। आहा, यस्तो हो नि त मेहनती। ल हेर्नुहोस्, यता पनि मेहनत गर्नुपर्छ। गुड। यदि घरमा चाहिँ यस्तोहरू गर्ने राम्रो पनि देखिन्छ। हरियो फुल, माथि मान्छे पनि कोही नजाने। ल यस्तो दामी देखिँदो रहेछ। वाह, यस्तो दामी देखिँदो रहेछ। ल अन्त हेर्न पनि मजा आउँदैछ।